सद्गुरु कबीर साहेबको वाणी साखी ग्रन्थ 16 नम्बरको साखी। साहेबले मर्जी हुन्छ कि हंस सरोवर तजि चले देही परिगौ सुन, कहैं कबीर पुकारिके तेही दर तेही थुन। जीव जब शरीरलाई छोडेर जान्छ तब के देह शून्य खाली भएर जान्छ, त्यसैलाई मुर्दा भनिन्छ। त्यही शरीरको अग्रभागमा रहेको अनुहार, त्यसको कति महत्त्व, एकको अनुहार अर्कोसँग मिल्दैन। त्यो अनुहारलाई नाम रूप दिएर फलानु यो नामधारी, फलानु ऊ नाम, फलानु यो जाति, फलानु यो जाति, यो वर्ग, यो पार्टीको मान्छे, यो धर्मको मान्छे, यो गुरु, यो सम्प्रदाय भनेर खातिर त्यो अनुहार हेर्नको लागि नेता अभिनेता एउटाले अर्कालाई जुन प्रख्यात त्यही अनुहार भइसकेपछि प्रारब्धले पनि मान्छेलाई चर्चित गराउँछ र त्यो अनुहार हेर्नको लागि तछाड मछाड अभिनेताहरूको र राजनेताहरूको जिन्दगीमा धेरै उतार चढाव आइदिन्छ। उनीहरू कहिले धेरै माथि पनि हुन्छन्, उनीहरूको अनुहार हेर्नलाई मान्छे लालायित हुन्छन् र कहिलेकाहीँ नराम्रो कर्मको कृत्यको कारणले गर्दाखेरि जेल नेलमा पनि पर्छन्। यो अनुहारको कारणले त हो। नेपालको परिवेशमा पनि आज जुन अनुहारकै धेरै महत्त्व छ, गुणको विशेषता बढी थियो तर अनुहारको विशेषता धेरै भयो। त्यसकारणले दारी बालेनको दारी भन्छन् नि, उसको जस्तो दारी उसलाई चाहियो, उसको गुण चाहिन्छ। यदि उसमा गुण भइदियो भनेदेखि अथवा हामीमा गुण भइदियो भनेदेखि लावण्य, सौन्दर्यता, यो फेसन केवल थोरै समयको लागि हो। जब शरीर छ गुण छैन भनेदेखि फुल छ तर के छ, कागजको फुल छ। कागजको फुलबाट जतिसुकै राम्रो सौन्दर्य गरे पनि, जतिसुकै राम्रो बनाए पनि त्यसबाट सुगन्ध त आउँदैन। त्यस्तै मनुष्य छ, अनुहार राम्रो छ तर स्वभाव राम्रो छैन भनेदेखि त्यो मान्छे भएको र नभएकोमा केही फरक छैन। मनुष्यको स्वभाव स्वभावमा निर्भर छ, शुद्ध भूमिकामा निर्भर छ। तर जबसम्म संसारमा देह भूमिकामा जीव रहन्छ तबसम्म गुणको विशेषता छ। देहबाट चेतन प्रारब्धगत भूमिका छोडेर जान्छ तब शरीर के हुन्छ, मुर्दा भएर जान्छ। हंस सरोवर चढी चले देही परिगौ सुन, त्यो त्यहाँ पनि हंसकै कुराहरू छ। हंस भनेको हामी स्वयं शुद्ध सत्ता, हंस हम स, हम भने हामी, स भने त्यो हो, अथवा अहम स, त्यो शुद्ध सत्ता हामी स्वयंमै हो। कसैबाट केही कल्याण होला कि नारायण नारायण, अजामिलले नारायणलाई पुकारे जस्तै जिन्दगीभरि सुकर्म गरेन, पाप कर्म गर्यो। अजामिलले अन्तिममा आएर छोराको नाम नारायण भनेर राखेको थियो। नारायण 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 भन्दा भन्दै अजामिलको शरीर छुट्यो। पछिबाट भगवानका दूतहरू आउनुभयो अरे। दूतले आएर ल अन्तिम अवस्थामा हाम्रो भगवान परमात्माको नाम उहाँले स्मरण गरे हुनाले उनलाई अब सिधै उनी विष्णुलोक वैकुण्ठलोकमा जानुहुन्छ भन्ने कुरा आउँछ। यो किमार्थ पनि सम्भव छैन, किनभनेदेखि शब्द बनाउनेवाला स्वयं सत्ता मनुष्य नै हो। नाम चाहिँ कृष्ण छ, नाम चाहिँ श्याम छ, नाम चाहिँ हरि छ, नाम चाहिँ सिद्धि छ, तर नाम कार्य व्यवहार के छ, सबैको हरण गरेर अरूलाई दुःख दिएर कष्ट दिएर झमेलामा फसाइदिइरहेका छन्। यो सबै दर त्यही दर त्यही थुन, त्यही कुन दर हो त, कुन स्थिति हो त, त्यही भोगको स्थिति हो। पारक स्थितिबाट अलग भित्रको कल्पनाको स्थिति। संसारको खानी जाल पनि कल्पना नै हो। माया देख्ने राम्रो राम्रो लाग्ने, देख करके मत भूलना बाहर की सफाई, बाहिरको राम्रो सुन्दर देखिने भूमिका हेर्दाखेरि सुन जस्तो लाग्छ, टाढाबाट हेर्दाखेरि सुन्दर जस्तो लाग्छ, तर नजिकबाट फुट्ने तत्त्व हो त्यो काँच जस्तो छ। पारख स्थिति त्यहाँ किञ्चित पनि छैन। त्यो के छ, सबै मनभरि मनका सबै इन्द्रियहरूका क्षणिक लोलुप स्वभावहरूमा लागेर मान्छेको प्राणान्त हुन्छ। प्राणान्त भएर फेरि गर्भमा जानको लागि अध्यास, वासना, संस्कार फेरि आउने जाने चक्करमा जीव अनादिकालदेखि परिरहेछ। त यो समय छ, यो समय कल्याणको लागि हो। आज एउटा मिसाइल छोडिदिरहेछ इरानले अथवा अमेरिकाले छोडिदिरहेछ, मान्छेको गाउँ, सहर, नगर भटाभट ध्वस्त भइरहेको छ। हाम्रो हृदयबाट, हाम्रो मुखबाट पनि हामी मिसाइल जस्तो शब्दहरू छोड्छौँ, बोलीहरू छोड्छौँ। मान्छेको हृदय छिन्न भिन्न विदीर्ण भएर मान्छे दुखी हुन्छ। अतः बोल्दाखेरि, हिँड्दाखेरि, चल्दाखेरि, डुल्दाखेरि कसैलाई दुःख नहोस्, सबैलाई सजिलो होस्, सबैको जीवनमा असिलो नहोस्, यो हिसाबले मनुष्य जीवनको आनी बानी व्यवहार गर्नुपर्छ। यो संसारबाट कुनै पनि बेलामा हाम्रो प्रयाण हुनेवाला छ। आफूलाई सम्हालेर, आफ्नो जीवनलाई राम्रो बनाएर, आफूले अरूलाई पनि राम्रो भूमिका बनाएर संसारबाट जानु अत्यन्त कल्याणकारी छ। यो गुरुको ज्ञानलाई जीवनमा धारण पालना गरौँ र आफ्नो जीवनमा सार्थक बनाएर बाँचौँ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।